भनिन्छ नि, देताको हात माथि हुन्छ, लेताको हात तल हुन्छ। हामीले कसैलाई दियौँ भने हाम्रो हात माथि हुन्छ, लेताको सधैँ तल हुन्छ। हामीले कसैलाई केही कुरा दिन सक्यौँ, ज्ञानका कुरादेखि लिएर वा केही सहयोग गर्न सक्यौँ भने मात्र हामी सफल भएको बुझिन्छ। खालि लिने, खालि लिने, दिनु छैन, त्यस्तो गऱ्यौँ भने टोटल्ली डिस्प्याच हुन्छ। यस्तै गरी एउटा कथा यहाँहरू माझमा प्रस्तुत गर्न चाहेँ। एउटा माग्ने मान्छे चाहिँ एउटा ट्रेनमा चढेछ अरे। ट्रेनमा चढिसकेपछि त्यहाँ बसिरहेको मान्छेहरूलाई अब यताउति हेरेछ अरे, उसले माग्न लागेछ अरे, सबैसँग पैसा यसो मागेछ अरे। अनि क्रममा एउटा सज्जन, एकदम एकदम सज्जन रहेछ त्यहाँ। सज्जनले चाहिँ अनि उसलाई सोधेछ अरे, तपाईँ कहिलेदेखि यसरी माग्न लाग्नुभयो, कति भयो तपाईँले यो काम गर्न लागेको भनेछ। अनि त्यो माग्नेले यसरी हेरेछ अरे, होइन हजुर, यो त मेरो हजुरबुवाले नि काम गरेको, बुवाले नि त्यस्तै मागेर गुजारा गरेको, अब मैले नि त्यही गरेको भनेछ अरे। अनि त्यहाँ भन्दाखेरि उहाँले के भन्नु, तपाईँको मागेरै सबै कुरा चल्छ त, मागेरै सबै थोक हुन्छ त, तपाईँले आफूले लिने मात्र काम गर्नुभयो क्या, दिने काम कसैलाई गर्नुभएको छ? तपाईँले दिने काम गर्नु भएपछि मात्र आफू भरिभरा हुन्छ, नत्र भने खालि लिने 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 गर्दा आफै रित्तिने हो। तपाईँलाई कसैले ट्रस्ट गर्दैन, कसैले दिँदैन दिँदैन। एकचोटि तपाईँ दिएर हेर्नुहोस् न, अनि तपाईँको सामु त्यतिकै पैसा आउँछ भनेछ अरे। अनि त्यो मान्छेले सोचेछ अरे, अनि ठ्याक्कै स्टेसन पुगेछ अरे, त्यो माग्ने फुत्त बाहिर निस्केछ, सोचेछ अरे त्यो मान्छेले के भने होला भनेर सोचेछ सोचेछ सोचेछ, अनि के आइडिया पुरेछ। अनि उसँग भएको पैसाले नजिकको सपबाट फुलहरू किनेछ र त्यो पैसाले चाहिँ फुलहरू किनेर अनि त्यो ट्रेनमा चढ्ने मान्छेहरूलाई एउटा एउटा उसमा तपाईँको यात्राको सफलताको शुभकामना भन्दै त्यसरी फुल सबैलाई दिँदाखेरि उनीहरूले पनि त्यो बराबर केही मनी, केही पैसा दिन्थ्यो होइन। पैसा दिइसकेपछि पैसा लिएर उसले लगभग लगभग दिनभरि कमाउने पैसा उसले एक घन्टा एकछिनमा कमाए होइन। अनि त्यो पैसाले त्यस्तै गर्दा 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 ऊ एक दिन त्यो सहरकै सबभन्दा ठुलो फुल व्यापारी बनेछ अरे। अनि त्यही क्रममा ऊ त अब सुट बुट लाएर चट्ट हिँड्छ भनेर फेरि त्यसरी ट्रेनमा गएछ अरे। ट्रेनमा जाँदाखेरि टक्क अगाडिबाट टक टक गरेर त्यही व्यक्ति सुट बुटमा आएछ अरे। अनि यसो हेरेछ अरे। अनि उसले चाहिँ त्यो माग्नेले, अगाडिको माग्नेले सुट बुटमा बसिरहेको छ। अनि उसले चाहिँ नमस्कार हजुर भनेछ अरे। नमस्कार पनि उताबाट फर्काएछ अरे। अनि हेऱ्यो अरे। अनि माग्नेले चाहिँ मलाई चिन्नु भएन भन्छ। अँ चिनेन भनेछ अरे। म त्यही हजुरले ट्रेनमा पहिला योभन्दा वर्षौँ अगाडि हजुरले मलाई ट्रेनमा एउटा ज्ञान दिनुभएको थियो, त्यो ज्ञानले मलाई आज यो अवस्थामा पुर्याएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई भेट्ने इच्छा पनि थियो, व्यक्त गरेछ अरे। हो साथीहरू, मैले सुरुमा भने देताको हात सधैँ माथि हुन्छ हो। हामीले कसैलाई दिन जान्यौँ, कसैलाई केही कुरा दिन जान्यौँ, ज्ञान गुणको चाहे कसैलाई समस्या पर्दाखेरि केही कुरा दियौँ भने मात्र पछि त्यो क्षणिक मन सन्तुष्टि सँगसँगै पछि पनि हामीलाई त्यो बराबर।